कोक नखाइकन तपाईँलाई मुत्न दिन्छ भन्ने सोचेको छ।
मैले त पृथ्वी चलाउन सक्छु भने त्यहीँ बसेर।
मान्य सदस्यज्यू।
अब बोल्नु धेरै थियो, अब मिडियामा बोल्नु पर्छ। धन्यवाद।
हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि एकदम आराम कुशल छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। बाहिर चाहिँ एकदम धेरै चिसो छ, चिसो चिसो मौसम छ। अनि त्यही भएर अब के गर्नु है, यसो यो चिसोमा एउटा भिडियो हेरिदिउँ भनेर हामी अनि रियाक्सन भिडियो पनि बनाऊँ भनेर अहिले चाहिँ म रियाक्सन भिडियोमा हल्का इन्ट्रेस्ट लागिरहेको छ, अनि त्यही भएर बनाउँदैछु है। अनि आज चाहिँ हामी मेमे मेमे भनेर पढ्थ्यो पहिला पहिला, तर चाहिँ मिम हो। मिम हेरेर हामी यसो हेरेर हाँस्नेछौँ है। हाम्रो पहिलाको स्थानीय चुनावमा हाम्रो मेयर बालेन शाहसँग प्रतिस्पर्धा गर्नुहुने हाम्रो केशव स्थापित र हाम्रो डाक्टर साहब निकोलस भुसालको मिमलाई हेरेर हामी इन्जोय गर्नेछौँ। Okay, let's.
हामीले अहिले चाहिँ मान्नुहोस् कि रारामा मैले नेपालीहरू त्यहाँ स्विमिङ गरेको देखाएको छु, त्यहीँको स्थानीयहरू।
हो
मैले पानी छुन सकेन, करेन्ट लागेको जस्तो चिसो छ। त्यहाँ गएर विश्व स्विमिङ कम्पिटिसन जाउँ, हाम्रा त्यहाँका चाहिँ सब मान्छेले चाहिँ भाग लिने, विश्वभरका स्विमर आउँछ, हाम फालेपछि मसल क्र्याक हुन्छ, सिद्धो। हाम्रा मान्छे पार गरेपछि गोल्ड मेडल कसले जित्ने? हामीले जित्ने हो।
सरको यो चाहिँ छ है, यतिकै बालेनसँग कम्पिटिसन गरे होइन नि त हाम्रो सरले।
बक्सिङ खेल्ने जहाँ हामी पुग्दा पनि रिङ्गटा लाग्छ, एल्टिट्युड सिकनेस हुने ठाउँमा एल्टिट्युडमा बक्सिङ, कराटे खेलाडी त्यहाँ पुग्दाखेरि त्यो 3 मान्छे देख्न थाल्छ। एसियन गेममा गएर चाहिँ 5 करोड भनेर ठोक्न पायो भने गोर्खाली चाहिँ ठोकाइ पऱ्यो भने कस्तो हुन्छ? गोर्खाली ठोकाइ पऱ्यो भने कस्तो हुन्थ्यो? त्यो पनि एल्टिट्युडमा। अरू आएर चाहिँ हेर्दाखेरि रिङ्गटा लाग्न थालेछ, हाम्रा मान्छेले ठोकेपछि चाहिँ गोल्ड मेडल ल्याउँदैनौँ।
तपाईँलाई यस्तो सजिलो
आयो है हाम्रो सर, उहाँ चाहिँ हाम्रो अभियन्ता अनि हाम्रो के भन्नु गाँजाको चाहिँ विशेषज्ञ हुनुहुन्छ। उहाँ खाने होइन फेरि छुटाउनु हुने चाहिँ भन्ने छु। उहाँले गर्नुभएको त्यही क्षेत्रमा काम गर्नुभएको भनेर भन्नुभएको थियो, त्यही भएर विश्वास गरौँ है।
सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त। हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त, होइन र?
यस
एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा ठाडो पारेर जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
यहाँका मधेसका सबै जनतालाई चाहिँ होइन करोडका मालिक बनाउने कि नबनाउने, जुन वस्तु बेचेर हुन्छ त्यो वस्तु बेच्ने हो,
बनाउने सर।
त्यसमा गाँजा बेचेर हाम्रो देशमा करोडपति बन्न सक्छ मान्छे?
सबै करोडपति बनाउने।
ए उहाँ पनि गाँजाको पक्षमा हुनुहुँदो रहेछ नि त।
अहिले चाहिँ मैले भने हिमालको झरनाको अलिकति पानी हालौ, अब अलिकति चाहिँ हाम्रो गाँजा तत्त्व हालेको, हामीले चाहिँ गाँजा कोला बनायौँ। को कोला बन्छ? गाँजा कोला बन्दैन। त्यो खाएपछि मन आनन्द हुने, चाहिँ फुक्नु परेन। म गरिब छु भन्यो भने त्यहाँ रक्सी पसल राखिदिन्छु। रक्सी पसल त्यहाँ राखेपछि दिनको 10,000 कमाइ हुन्छ। यो गरिबलाई मेसिनबाट छिराउने, धनी बनाएपछि ऊ धनी भइहाल्यो।
एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले?
बिजन चाहिँ
होइन होला हौ,
एउटा साल 1 करोड पर्छ, 12 करोड भएन उसको। अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्न पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट।
गाँजा खाएर तपाईँ लट्ठ पर्नु भएको छ, तपाईँ लागेको छ।
त्यो त खानै नहुने हो। एकपल्ट आएपछि कसैले पनि खाँदैन, कसैले पनि खाँदैन।
एकपल्ट खाएपछि गाँजा कसैले खाँदैन? अनि तपाईँ किन गाँजा खेतीलाई वैधानिक रूपमा
मलाई हेर्दै हाँस उठ्छ भने यार।
होइन, लट्ठ्याउने कुरा गरिरहेकै छैन, करोडपति बनाउने। जीवनको कवि, कलाकार, अर्को लेखक।
त्यसमा नेपाली जनताले चाहिँ गाँजा खेती गर्नुपर्छ, खान हुँदैन।
त 25 वर्षपछि त
विदेशीलाई चाहिँ गाँजा खुवाउनुपर्छ भने तपाईँको भनाइ हो?
काठमाडौँभरि 80,000वटा रक्सी पसल किन खोलेको?
यस्तो के भन्छ
खाएपछि चाहिँ मान्छे लट्ठ्याउँछ, सिरमरी कुद्छ होइन, गाडी ठोकाउँछ भन्ने थाहा छैन।
म यति प्रधानमन्त्री, हामी यति भएको भए 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउँथे म भएको भए।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
हो सर हो, मलाई नि करोडपति हुन मन छ।
जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बा भन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने त्यहीँ बसेर।
किन भैँसी भनेको भने राँगो भने पनि हुन्थ्यो नि पुरुष भएपछि, किन भैँसी भैँसी भने होला? त्यसैले यो भैँसी राँगोतिर होइन, होइन शिवजीले गरेको गाँजा उत्पादन गर्ने, प्रशोधन गर्ने, धागो उद्योग खोल्ने, यसको चाहिँ होइन औषधि उद्योग खोल्नेतिर भयो भने सबैले करोडपति बनाउने यो बाटोमा जाने हो कि?
बात त सही है।
म कहाँ अस्ति 10 रुपियाँमा चाहिँ मुला चाहिँ एक एक किलो बेच्न आयो, किसानले के पायो होला यस्तो?
मान्य सदस्यज्यू।
अब बोल्नु धेरै थियो, अब मिडियामा बोल्नु पर्यो। धन्यवाद, नमस्कार।
मिडियामा बोल्नु पर्यो।
वर्ल्डको स्विस मोडलको ब्याङ्क के स्विस ब्याङ्क छ नि त, त्यस्तै धनगढीमा बनाउनु थियो कि सर। संसारमा स्विस ब्याङ्कमा सबभन्दा धेरै पैसा इन्डियन र चाइनिजको छ कि सर, होइन? इन्डियनलाई पनि गाह्रो राख्न जाऊ उहाँ, लिन जाऊ उहाँ, चाइनिजलाई पनि उहाँ जाऊ, बिचमा खोलिदिउँ न, यहाँ हुन्छ नि राख्छन् आनन्द।
हो हो हो।
4 महिनापछि त्यो 4 लाख हुने भए किन नरोप्ने भनेको? दिनभरि एक्सर्साइज पनि भयो, स्वस्थ पनि भयो, आइसोलेसन पनि भयो। के को 3 फिट र 10 फिटको कुरो हो, यो त 3 किलोमिटरको दूरीमा हो। वनमा जाने, गीत गाउने, वनचरीसँग चाहिँ उम्याउने, वनमा भएको अलिकति काफल पाकेको भयो भने खाने, अरू चाहिँ यसोले पाकेको भयो भने खाने।
खाने,
त्यहाँनिर गुराँस छ, अहिले फुल्न लाग्छ, गुराँस सिउरिने आफैले, गीत बनाउने, अरू बनाउने, कविता कोर्ने, तर गाँजा छ रे।
36 खरबको चाहिँ यहाँ बुढा सालहरू छ।
36 खरबको जङ्गलमा एकचोटि जङ्गल फडानी गर्नुहुन्छ यहाँले।
जङ्गलमा बुढा साल काट्छु, एउटा काट्यो 10वटा रोप्छु होइन, एउटा काट्यो 10वटा, 26 36 खरब त मलाई त्यहाँबाट आयो है।
ओके।
अर्को भनेको 22 खरबको पानी छ सर हाम्रो देशमा, एक वर्षमा बेच्न मिल्ने सर होइन। दुवै कतारदेखि मैले सबै कुराहरू पानी बेचिदिन्छु। गाँजाले मात्र सर 26 खरब आउँछ सर एक वर्षमा यो देशमा। शिक्षा स्वास्थ्य पे गर्न पुग्छ, किसान कमाइ 4 गुणा बढ्छ सर।
यो सरकारको राजनीतिक पार्टीहरूलाई सहजताको लागि गाउँपालिकाका चाहिँ प्रमुखहरू, महानगरपालिकाहरूले ड्रोन उडाउँ, बिउ म दिन्छु, अनि त्यो ड्रोनले उडाएर चाहिँ वन वनमा छर्ने हो भने एउटा वन विकास समितिको वर्षको कमाइ 20 करोड रुपियाँ भएपछि राज्यमाथि निर्भरता कम हुन्छ।
ज्यादा नहीं हो गया। हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, हरियो वन नेपालको धन भनेर हाम्रो गोर्खाले किन भन्यो भनेर मैले सोच्थेँ पहिला। तर यहाँ हेरेपछि एकदमै धेरै कुराहरू के सालै हेर्नु न, यही सालहरू हेर्नु, यो बोटहरू हेर्नु, यो बोटहरू हेर्नु। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ कि त्यति धेरै पैसा छ कि।
1 करोड 20 लाख बाँड्न पुग्छ, त्यति धेरै पैसा छ कि।
1 करोड 20 लाख करोडपति।
यदि मैले धरानलाई चाहिँ यो केन्द्र बनाएँ, वरिपरिको गाँजाको एउटा केन्द्र बनायो भने मैले अहिले ठोकुवा गर्न सक्छु, दिनको 10,000 मोटरसाइकल त्यहाँ आउनेछन्, सयौँवटा चाहिँ होटेलहरू त्यहाँ चाहिँ बुक हुन सक्छ। अनि गाँजा खाएपछि यति भोक लाग्छ कि त्यो खाद्यान्नको कन्जम्सन होला।
ओ हो हो।
यस्तो ठाउँमा हामीले गुफामा ध्यान गर्थ्यौँ। राति 12 बजे, 2 बजे, 3 बजे बाघ आएर चाहिँ हामीलाई आशीर्वाद दियो भन्ने अलिकति फन्नी पनि ट्रल पनि बन्छ, म आजकल चाहन्छु
बाघ आएर
ए बाघले आशीर्वाद दिएको?
भन्न खोजेको चाहिँ हाम्रो एकजना एउटा गुफा थियो कि त्यो गुफामा सधैँ बाघ आउँथ्यो। त्यो बाघ आएर फर्केर गएपछि बल्ल सुत्थ्यौँ कि हामी।
अस्ति म गोर्खाबाट किन पक्रिएँ थाहा छ? के गर्दै थिएँ म गोर्खामा थाहा छ? गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर त्यहाँ जग्गा फाइनल गरेर 2100 रोपनी जग्गा मिलाएर त्यसको नक्सा बनाउनको लागि म इन्जिनियर बोकेर गएको थिएँ।
सेकेन्ड पुण्य गौतम।
त्यो इन्जिनियर अहिले गायब छ 2 दिनदेखि। मेरो फोन, मेरो झोला, मेरो कपडा, मेरो ब्रस पनि उसँग छ, म थाहै छैन कहाँ छ भन्ने कुरा अहिलेसम्म।
अहिले
तर तपाईँले 64 को उमेरमा पनि 110 उचाल्नु, यसमा पनि कतै गाँजाको त केही प्रयोग छैन सर?
होइन, म कन्ज्युम गर्छु गाँजा, म कफीमा 1 ग्राम रेगुलरली कन्ज्युम गर्छु।
गाँजा कन्ज्युम गरेर जिम गर्नु।
Then you will know, gym गर्दा पनि क्या रमाइलो हुने, उठाउँदाखेरि पनि you will know the muscle, यहाँबाट बगिरहेको रगत थाहा हुन्छ, यहाँको झमझम गर्ने, अनि यो do gymming होइन, अनि मजा हुन्छ।
My God.
गाँजा यो केही मान्छेले यसलाई चाहिँ हाँसोको विषय लिन्छ, किनभने यसमा अध्ययन अनुसन्धान गरेको छैन। विश्व सबै त्यहाँ लगाइरहेछ। यसलाई हाम्रो नेपालको परिप्रेक्ष्यमा प्रकृति प्रदत्त यो वस्तुलाई समाउन सक्यो भने यो गाँजा हुँदैन, यो गाउँ जागरण हुन्छ। प्रत्येक गाउँको मान्छे समृद्ध हुन्छ। यो काङ्ग्रेसको क, कम्युनिस्टको क होइन, क माने करोडपति हो।
मैले के भने अब खाल्डा खल्डी छैनन्, ज्यानमा र खाल्डो त एउटै छैन। अनि गर्लफ्रेन्ड लिएर मोटरसाइकलमा लियो अथवा बोयफ्रेन्डसँग आइसक्रिम खाँदा आइसक्रिम उछिटिने चाहिँ ढ्याङ्ग भएर आइसक्रिम उछिटेपछि त कस्तो लाज हुन्छ नि। तर अब चाहिँ सङ्गीत सुन्दै नारायण गोपालको गीत गाउँदै फुलको आँखा भनेर एउटा हातले अर्को हातले आइसक्रिम चाहिँ चुस्ने बेला आयो।
तपाईँले फटा लाग्छ केशव दाइ? पसलको दाइले फटा भनेर
त्यो चाहिँ गजब लाग्यो क्या। त्यो फटा भनेको के भने यो केशव भने कृष्ण हो नि होइन,
त्यो चाहिँ एक्युरेट लाग्यो।
अनि यो सुदामा पनि पछि लागेर गए, मरुभूमिमा पुग्यो। अनि एउटा चाहिँ खरबुजा पायो। अब बेसरी हान्दाखेरि फट्टा आवाज आउँछ, भित्र देखेपछि आहा भन्छ नि, त्यो फटा भनेको हो। फट्ट र आहा जोडेपछि हुने हो क्या फटा। तपाईँले अहिले पब्लिक टोइलेट कतिवटा बन्यो भने 5वटा टोइलेट छ पब्लिक टोइलेट। अनि फलाना होटेलमा मैले चाहिँ प्रयोगको लागि अनुमति लिएँ भन्ने कुन होटेलमा जान सक्छ? तपाईँ हामी कहिलेकाहीँ छिरौँला। ऊ त चाहिँ यहाँ बाजेको सेकुवामा गयो भने तपाईँले चाहिँ सेकुवा नखाइकन हग्न दिन्छ भन्ने सोचेको छ, कोक नखाइकन तपाईँलाई मुत्न दिन्छ भन्ने सोचेको छ। यहाँ चाहिँ आफूलाई मुत्न मन लागिसक्यो, अब त्यहाँ साउजीजी एउटा कोक दिनुहोस् भन्ने चिसो कोक आएको, टोइलेट कहाँ छ भनेको टोइलेट छैन अरे।
यो चाहिँ युनिक लाग्यो मलाई।
कोकको 50 रुपियाँ कसले तिरिन्छ यहाँ?
अब नेपालमा कोही पनि मान्छे चाउरी पर्दैनन्, कोही कपाल तालु हुँदैनन् मान्छेहरू।
असोज होइन, आषाढ होइन, आषाढ 1 गते होला। अनि जेनेटिक भए सम्भव छैन, वंशानुगत भए उम्रिँदैन,
अब वंशानुगत छन् भनेदेखि त्यो चाहिँ उपचार सम्भव छैन, होइन त्यतिकै झरेको छ भनेदेखि चाहिँ सबैका कपाल अब झर्दैनन्, कसैका पनि कोर्नु पर्यो।
झर्दैन, कोर्नु पर्यो।
तर यो भनेको त वर्षौँ भइसक्यो नि तपाईँले यो भनेको कुरा त।
अनि भन्या भने गर, भन्या भने गर।
नागार्जुनको त्यो चाहिँ 16,000 रोप्ने जग्गा छ, अहिले चाहिँ त्यो निकुञ्जभित्र छ। त्यो निकुञ्जबाट हटाउँ भन्ने मेरो प्रयास सुरु भइसक्यो क्या। त्यो भएपछि मसँग अहिले पनि 2400 पेजको डकुमेन्ट छ। भित्र जान चाहिँ त्यो त्यहाँभित्र जान चाहिँ भैरव थान छ, त्यो चाहिँ 600 रोप्ने जग्गा छ। त्यो खेल अहिले पनि पिकनिक जस्तो मनाउने ठाउँ भएछ। त्यो हो चिल्ड्रेन पार्क। त्यो चिल्ड्रेन भनेको बच्चाले चाहिँ आफै जाने, बच्चाहरू बोकेर जाने। अब अफिसबाट चाहिँ कामबाट निस्क्यो, अरू कामबाट जाने, सटल बस त्यहाँसम्म जाने 10 रुपियाँ, 10 रुपियाँमा त्यहाँभित्र वनको बिचमा पुर्याएपछि अब रिस भए चाहिँ श्रीमतीसँग झगडा गर्नु, श्रीमानसँग झगडा गर्नु छ भने यो रुख साँची राखेर बेसरी गाली गरे भइहाल्यो नि, त्यहाँ रिस पोके भइहाल्यो नि। म्युजिक सुने भयो होइन, फुलको आँखामा फुलै संसार भन्ने, आहा मन प्रफुल्ल भएर फर्काउने, अक्सिजन सुँगेर आए भएन। त्यसपछि माथि चाहिँ केबल कार होइन, विपश्वी बुद्धको चाहिँ त्यो केन्द्र मान्या छ। अनि त्यहाँ चाहिँ एउटा 500 होइन फिटको चाहिँ बुद्ध। त्यसपछि चाहिँ काठमाडौँ आयो भने काठमाडौँ हेर्ने।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
यो अब चाहिँ अहिलेको प्रधानमन्त्रीले बोलेको आफ्नो बोली आफैले बुझ्दैन। अनि चाहिँ भाषण भनेर निकाल्दाखेरि चाहिँ तरकारी सब्जीको चाहिँ अरू के के को एउटा लाइन लिएर त्यो पाठ गर्ने मान्छेले प्रधानमन्त्री बोकेपछि अनि हामी कुन दुर्गतिमा छौँ होला? त्यो प्रधानमन्त्रीको मुहार आएपछि मान्छेले चाहिँ ड्रग्स खुवाउँ जस्तो हुन्छ।
3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल कि 1 नम्बरका मुख्यमन्त्री शेरधन राई, एउटा छान्नुहोस्।
म छान्दिनँ, दुवैको पर्फर्मेन्स छैन। जय देश जय चरेस, गाँजाबाट चरेस भन्छ नि।
ओके, यो जोस खुसी लाग्यो, दाजुभाइ जस्तै ठ्याक्कै कुराहरू मिलिरहेको थियो है। जोस गाँजाकै विषयमा थियो, जोस मिलेर सरहरू हामीलाई यसरी इन्जोय गराइदिनु भएको छ, यसरी रमाइलो गराइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि अब के भन्नु, हाम्रो एउटा फ्युचरको कार्यकारी प्रधानमन्त्री अनि अर्को पूर्व मेयर, भूपू मेयर काठमाडौँको पहिला कति सालतिरको अरे बालेनसँग चाहिँ पराजित हुनु भएको हो के अरे है। Okay, thank you so much guys, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुभयो होला, म पनि इन्जोय गरेँ। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज एक सब्सक्राइब अनि एउटा लाइक चाहिँ गरिदिनुहोस् ल। Okay, thank you so much guys, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। Okay, bye bye.